जस्तै कि हाम्रो आफ्नो जन्मेको घर, हाम्रो गाउँ, अनि हामीले पढेको स्कुल, त्यो स्कुललाई एउटा क्रमैसँग चाहिँ दिमागमा सेटअप गर्ने, अनि त्यो घरमा एउटा वाक्य राख्ने अथवा एउटा कन्टेन्ट राख्ने, स्कुलमा अर्को कन्टेन्ट राख्ने, अनि के अरे हाम्रो गाउँमा अर्को कन्टेन्ट राख्ने। यसरी जस्तै हाम्रो आफ्नो फ्यामिली हुन्छ, के अरे त्यो हाइरार्की अनुसार हजुरबुवा, जिजुमुवा, अनि के अरे बुवा मुवा हो।
वंशाणुगत रूपमा एउटा पृष्ठ पुस्ता।
त्यसरी हजुरबुवा जस्तै कुनै कुरा घोक्नु पऱ्यो भने पहिला हजुरबुवालाई, अनि त्यसपछि जिजुमुवालाई, अनि ड्याडीलाई, मम्मीलाई, दाजुलाई, अनि भाउजूलाई, त्यसपछि आफू आफ्नो परिवार, यसरी सम्झेर पढ्नुपर्ने कुराहरूलाई हजुरबुवाको बानीसँग टाइअप गरेर अनि यसरी राखेर घोक्यौँ भने परीक्षामा हामी सबै बिर्सिन्छौँ।
अह
के अरे मानव मस्तिष्क हो, सबै बिर्सिन्छ, तर आफ्नो हजुरबुवालाई त बिर्सिन्न नि त।
अह
जस्तै म हाम्रो संविधानले राज्यका नीतिबारे व्यवस्था गरेको छ। त्यो नीतिका सम्बन्धमा चाहिँ हाम्रो राज्य संविधानको धारा 51 मा 13 नीति छन्। तिनी नीतिमध्ये कुनै एउटा एक नम्बर नीति क्रमैसँग नीति घोक्नु पर्यो भने अब हाम्रो हजुरबा हुनुहुन्छ, हजुरबाले परिवारलाई मिलाएर राख्नुहुन्छ है, अथवा हजुरबाले परिवारलाई के गर्नुहुन्छ त भने सबैमा एकता कायम गर्नुहुन्छ। त्यसैले राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी कार्य हाम्रो हजुरबाले गर्नुहुन्छ भने यसरी राख्न सकियो। नभए यही सेन्सले एकता र सुरक्षा कसले दिन्छ? प्रहरीले दिन्छ। जिजुबा त सामान्य फ्यामिलीबाट हुनुहुन्छ नि त, प्रहरी हुनुहुन्न, तर हाम्रो जिजुबा चाहिँ प्रहरी हो।
अह
उहाँले लौरोले पिट्नुहुन्छ। किन पिट्नुहुन्छ? एकता र सुरक्षा कायम गर्नलाई। यो सेन्सले चाहिँ अब हजुरबा प्रहरी हुनुभयो, प्रहरीको फोटो आयो, प्रहरीले के गर्छ? सुरक्षा दिन्छ। त्यसैले हो राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति भनेर यसरी दुई दुई अब हजुरबापछि मम्मीको कुरा आयो होइन, मम्मीले खरायो पाल्नु भएको छ है, यसरी भने पनि भयो।
भनेपछि बिम्ब ल्याएर। अह अह
नभए चाहिँ मम्मी त खत्तम हुनुहुन्छ, हजुरमुवा मम्मी खत्तम हुनुहुन्छ। किन खत्तम? मम्मी राजनीति गर्नुहुन्छ अथवा नेपालको राजनीति खत्तम छ।
अह
तर राजनीतिक र शासन व्यवस्था सम्बन्धी नीति, यो सेन्सले चाहिँ हामीले सम्झिन सक्छौँ। अब परीक्षामा गयो अरू सबै बिर्सिन्छ, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति हाम्रो दिमागमा आउन्न, हजुरआमा आउनुहुन्छ दिमाग।
अह
हजुरआमाले के गर्छिन्छ भन्दा चाहिँ उहाँ खत्तम हुनुहुन्छ, उहाँले राजनीति गर्नुहुन्छ, त्यसैले उहाँ खत्तम हुनुहुन्छ। उसो भए राजनीतिक र शासन व्यवस्था सम्बन्धी नीति भनेर यसरी चाहिँ हामीले पढ्नुपर्ने हरेक कुराहरू टाइअप गरेर तयारी गर्न सकियो भने परीक्षाको हो त्यो समयको प्रेसर हुन्छ।
अह
परीक्षासँगको नजिक नजिक हामी अनिद्रा अलि लामो समय बसेर पढ्छौँ, निन्द्राको तनाव हुन्छ, समय व्यवस्थापनको तनाव हुन्छ, ज्ञान व्यवस्थापनको तनाव हुन्छ, अब लेखन चाहिँ अक्षर सुधार गर्ने लेखन समयको तनाव हुन्छ।
लेखनको तनाव हुन्छ, समयको तनाव होला।
यी विभिन्न तनावका बावजुद पनि त्यो आइडियाले जो हामीले यो अघिको आइडिया भन्यौँ, यो आइडियाले चाहिँ अरू सबै बिर्से पनि हामीले हाम्रो हजुरबा, हामीले हाम्रो हजुरआमा उहाँहरूलाई बिर्सन सक्दैनौँ।
अह
उहाँहरूको आधारमा हामीले परीक्षामा राम्रो गरी प्रेजेन्टेसन गर्न सक्छौँ। अब कुरा रह्यो के त, प्रश्न रह्यो अब लोकसेवामा कहाँ दुईवटा कुरा मात्रै पढ्न सकिन्छ, के अरे पढ्नुपर्छ त, पढ्नुपर्ने त हजारौँ कुरा छ।
अह अह व्यापक छ।
अनि यसरी हजुरबा र हजुरआमा त फेरि हजारौँ हुन्नन्, कसरी पढ्ने भन्दा सबैमा यही।